तपाईहरुले 10,000 को सेयर बेच्नुभयो तर ब्याङ्क खातामा 10,000 नै आएन, आखिर पैसा कहाँ गयो? ब्रोकरले काट्यो कि सरकारले? वास्तवमा सेयर बेच्दा केही अनिवार्य शुल्क र नाफा भएको अवस्थामा क्यापिटल गेन ट्याक्स अर्थात् लाभा कर काटिन्छ। आजको भिडियोमा सेयर बेच्दा काटिने मुख्य चार्जहरू सजिलो भाषामा बुझौँ है त। भिडियो सुरु हुनुभन्दा अगाडि सबैलाई एउटा रिक्वेस्ट गर्न चाहे, यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल नोटिफिकेसनलाई नै अन गरिदिनु होला, ताकि यस्तै जानकारीमूलक भिडियो तपाईहरुले आगामी दिनमा पनि मेरो च्यानलबाट हेर्न नै सक्नुहुनेछ। सबैभन्दा पहिलो रहेको छ ब्रोकर कमिसन। तपाईहरुले कति रुपियाँको सेयर कारोबार गर्नुभयो भन्ने आधारमा यसको दर फरक फरक हुन्छ। साथीहरू, यो कमिसन पर्सेन्टेज चाहिँ पैसा हेरिकन फरक फरक हुन्छ। यदि तपाईहरुले थोरै रुपियाँको कारोबार गर्नुभयो भने तपाईको बढी पर्सेन्ट लाग्छ र तपाईहरुले धेरैको कारोबार गर्नुभयो भने तपाईहरुको थोरै लाग्न सक्छ। त्यसैगरी साथीहरू, दोस्रो हो सेवन फी। नेपाल धितोपत्र बोर्डको नियमित शुल्क बापत सेयर कारोबार रकमको 0.015% शुल्क लाग्छ। यो पनि तपाईहरुको सेल ट्रान्ज्याक्सनबाट काट्ने शुल्क मध्ये एक हो। साथीहरू, तेस्रो हो डिपी चार्ज। सेयर बेच्दा तपाईको डिम्याट खाताबाट सेयर डेलिभरी हुने भएकाले सामान्यतया प्रति कम्पनीको डिपी चार्ज लाग्छ। त्यसैले एउटै कम्पनीको धेरै किता बेच्दा यो चार्ज कारोबार रकम अनुसार प्रतिशतमा बढ्ने होइन। साथीहरू, अब आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा, क्यापिटल गेन ट्याक्स अर्थात् लाभा कर। साथीहरू, यसमा चाहिँ के भनेको छ भने 365 डेज वा त्योभन्दा कम समय होल्ड गरेर नाफामा बेच्नुभयो भने 10% लाभा कर लाग्छ, तर 365 डेजभन्दा बढी होल्ड गरेर बेच्नुभयो भने नाफाको 7.5% लाभा कर लाग्छ। जस्तै तपाईहरुले 8,000मा किनेको सेयर 10,000मा बेच्नुभयो र बिक्री रकम 10,000 हो, तर तपाईहरुको प्रफिट 2,000 हो भने यही नाफालाई आधार बनाएर लाभा कर लाग्दछ। त्यसैले साथीहरू, सेयर बेच्दा सेयर अमाउन्ट र ब्याङ्क खातामा आउने फाइनल अमाउन्ट फरक फरक हुन्छ। यो एकदमै सामान्य हो। तपाईहरुलाई सेयर बजार सम्बन्धी यस्तै सजिलो र उपयोगी जानकारी चाहिन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।